साथीहरू नमस्कार। हुन त शीर्ष नेताहरूको स्वास्थ्य स्थिति ठिक नभएकै कारण देशले सोचे जस्तो गति लिन सकेन भन्नु त्यति उपयुक्त नभए पनि खराब स्वास्थ्य स्थितिका कारण महत्त्वपूर्ण कार्य सम्पादनहरूमा पर्न जाने नकारात्मक असरलाई भने नकार्न सकिँदैन। आउनुहोस् आज प्रधानमन्त्री केपी शर्मा ओली लगायत अन्य शीर्ष नेताहरूको स्वास्थ्य स्थितिबारे चर्चा गरौँ। सर्वप्रथम केपी शर्मा ओली। नेकपाका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै मृगौलाले काम गर्न छाडेपछि मृगौला प्रत्यारोपण गरेका छन्। सेलुलाइटिस भनिने एक प्रकारको छालामा हुने सङ्क्रमण र पछिल्लो समय सेवन गरिरहेका अनेक प्रकारको औषधिका कारण उनको शरीरमा रहेको सुगरको मात्रा बढिरहन्छ। ओलीको 10 वर्षअघि भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। सङ्क्रमणको खतरा हुने भएकोले चिकित्सकहरूले उनलाई धेरै मान्छेहरूको सम्पर्कमा नरहन सुझाव दिइरहेका छन्। पुष्पकमल दाहाल। पूर्व प्रधानमन्त्री तथा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उच्च रक्तचाप तथा मधुमेहबाट पीडित छन्। डाक्टर दामोदर गजुरेलसित नियमित स्वास्थ्य जाँच गराइरहेका दाहालले दैनिक व्यायामलाई निरन्तरता दिँदै आएका छन्, जसको कारण उच्च रक्तचाप र सुगर प्राय नियन्त्रणमा रहन्छ। शेरबहादुर देउबा। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पेट तथा उच्च रक्तचापबाट ग्रसित छन्। पेटमा समस्या देखिएपछि धुम्रपान त्यागेका देउबा सिङ्गापुरमा पेटको नियमित परीक्षण गराउँछन्। उपेन्द्र यादव। उपप्रधानमन्त्री उपेन्द्र यादव केही वर्ष यता मधुमेह अर्थात् सुगर रोगबाट पीडित छन्। दैनिक रूपमा औषधि सेवन गर्ने यादव व्यायामका लागि समय मिलाउन कठिनाई हुने भएकोले खानपानमा विशेष ध्यान पुर्याउँछन्। झलनाथ खनाल। विद्यार्थी जीवनदेखि नै राजनीतिमा होमिएका पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनाललाई त्यति बेलै टिबी भएको थियो। हाल उक्त रोग ठिक भइसके पनि त्यसको साइड इफेक्टका रूपमा उनी रातमा आँखा नदेख्ने रतन्दो नामक रोगबाट ग्रसित छन्। त्यसैले उनी रात परेपछि सहयोगी बिना हिँडुल गर्न सक्दैनन्। यसका साथै उनमा उच्च रक्तचाप, मुटु, मृगौला तथा प्रोस्टेटको पनि समस्या रहेको बताइन्छ। रामचन्द्र पौडेल। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल सुगर, प्रोस्टेट, ढाड र युरिक एसिड जस्ता रोगले ग्रसित छन्। उनी प्रोस्टेट र प्रेसरको दबाई नियमित सेवन गर्छन्। केही समय अघि उनले प्रोस्टेट र पाइल्सको शल्यक्रिया पनि गराएका थिए। डाक्टर बाबुराम भट्टराई। लामो समयदेखि रक्तचापको समस्याबाट पीडित पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई रक्तचाप नियन्त्रणका लागि नियमित औषधि सेवन गर्छन्। उनी चिल्लो पिरो कम खानुका साथै अन्य खानामा समेत ध्यान पुर्याउँछन्। माधव कुमार नेपाल। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई फोक्सो तथा मुटुको समस्या छ। नियमित योग र व्यायाम गरे तापनि उनलाई बेला बेलामा निमोनिया र पिसाबको सङ्क्रमणले सताइरहन्छ। साथीहरू, तपाईँहरूलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? प्रतिक्रिया दिनुहोला। साथै यस्तै यस्तै जानकारीमूलक तथा विविध साहित्यिक रचना वाचनहरू सुन्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा यहाँहरूसँग रमाइलो भेटघाट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्।